मैले देखाइरहेको छु। यो ग्यास चाहिँ कोशी ग्यास नपाएर हाम्रो यहाँ बोजूले अहिले धेरै नै गुनासो गरिराख्नु भएको छ। हामी जस्तो बुढाखाडा कहाँ गएर चाहिँ अब दाउरा ल्याउनु, के गरेर ल्याउनु, कमसेकम एउटा ग्यास चाहिँ दिएको भए हुन्थ्यो भन्ने खालको अहिले उहाँ बोजूले चाहिँ केही कुराहरू गरिराख्नु भएको छन्। र यता हुनुहुन्छ हाम्रो बोजू। अनि बोजूले अहिले भर्खरै एकदमै गुनासो गरिराख्नु भएको छ। हामी जस्तो एउटा बुढाखाडालाई अब आगो फुक्नु सक्दिनँ, दाउरा बोक्नु सक्दिनँ भनेर भनिराख्नु भएको छ। र यो कोशी ग्यास नपाएर उहाँले चाहिँ आज यहाँ धेरै गुनासो गरिराख्नु भएको छ। बोजू, अनि यो ग्यास अब कतिचोटि पुर्याइदिनु भयो, तल पुर्याउनु भयो कि भएन?
हजुर।
अस्ति आएको थियो अरे भन्ने खालको कुरो त गरेको थियो ग्यास।
त्यही आएपछि गएको के गएको, हामीले त छुनै पाउन, कम्पनीले लिएर बाहिर बाँडेको, हामीले ल्याउन भन भट्टराईको धानले, अनि ल्याएको छैन।
हजुर। हजुर। ए।
अनि रुद्रले पनि भन्यो एउटा जसरी नि बोजूलाई एउटा ग्यास गराइदिनु भन। अब हेर्नु न नि, खुट्टा सुनेर हिँड्नु हुँदैन।
अँ।
अनि उनीहरूले पनि बुझ्नेहरूले त नि राखिदिन्छ होला नि। अब हामी सक्दै सक्दैन, अब कहाँ जानु, के गर्नु?
हजुर। त्यही त। अनि अहिले त फेरि कोशी ग्यास ल्याउनुको लागि जुनै ग्यास ल्याए पनि अहिले नागरिकताको फोटोकपी र अनि त्यहाँदेखि फोन नम्बर खोज्छ नि त अहिले त बोजू।
अहिले
अँ, त्यो खोज्छ क्या, आफ्नो घरको फोन नम्बर र अनि आफ्नो नागरिकताको फोटोकपी।
ए फोन नम्बर
यो थाहा छ हजुरलाई? थाहा भइसकेको थियो कि थाहा भएको थिएन?
थाहा भएको छैन।
अँ, त्यही त, हिजो अस्ति अब त्यो।
यो नागरिकताको फोटोकपीहरू चाहिँ नि मेरो त मोबाइलमै छ, नातिया साथी हेर्नु न हौ।
हजुर। ए, त्यसो भने अब त्यो तपाईँको त्यो फोनमा छ र अनि नागरिकताको फोटोकपी?
हजुर।
अनि त्यहाँ अन्त कहाँ छ होला र त्यसमा त? अनि त्यो त
त्यसमै नागरिकताको नि फोटोकपी म आइएमईमा जाँदा,
टिकटिकै फोन होइन? टिकटिकै फोन होइन त्यो? अनि त्यसमा आउँछ त?
आइएमईमा जाँदा यसैमा फोटोकपी गरिरहेको छ।
त्यहाँ खिचेर राखेको छ?
हजुर।
ए, त्यही त, अब त्यो मोबाइलमा भएको हुँदैन, अब उनीहरूलाई नै चाहिन्छ अरे क्या।
हजुर।
अनि त्यो नागरिकताको फोटोकपी लगेर जानु अरे क्या।
अब उसो भए बुढोको नाममा छ कि
हजुर।
ग्यासहरू टिपिराई भनेर तल नि भट्टराईले चिन्छ र बुढोकै नागरिकताको फोटोकपी पुऱ्याइदिनु पर्यो।
अँ, त्यो फोटोकपी एउटा, अनि त्यहाँदेखि फोन नम्बर चाहिन्छ।
फोन नम्बर र बुढोकै छ।
अँ, त्यति भए हुन्छ। ल, अब यो ग्यास चाहिँ अब जसरी भए पनि तपाईँहरूले हाम्रो यहाँ बोजूहरूलाई चाहिँ है, अशक्तहरूलाई चाहिँ भरसक चाहिँ घरमा ल्याइदिए त अझै राम्रो हुन्थ्यो। तैपनि अब घरमा नल्याउँदा पनि अरूले लगेर जाँदाखेरि पनि तपाईँहरूले अवश्य पनि उहाँ बुढोपाकाहरूलाई चाहिँ अलिकति हेर्नु होला है। अब ग्यास नपाएर एकदमै गाह्रो भइरहेको छ भन्ने खालको कुरो गरिराख्नु भएको छ। र हजुरहरूलाई के कस्तो लाग्छ, सबैजनाले सक्दो यो भिडियोलाई चाहिँ जहाँबाट हेरे पनि सेयर गर्नुलाई नभुल्नु होला।
यो त कता कता यो।
हस् त, धन्यवाद।